लेकको खेती बाबाको दुःख आमाको पसिनाले, लेकको खेती बाबाको दुःख आमाको पसिनाले, खोसेर लान्छ आशाको बाली हानेर हसिनाले। लेकमा फुल्यो, लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैँयो हजुर। यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। काठमाडौँमा चाहिँ अब पढाइराख्नुहुन्छ कति जति बेला पनि, गाउँमा त पढाउनु हुन्न नि त्यसरी।
हो हो र।
नाच्न सिके जुरेलीसँग, गाउन न्याउलीसँग, हुर्किन सिके बिरुवासँग, फुल्नलाई प्याउलीसँग। लेकमा फुल्यो, लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैँयो हजुर। यो गाउँमा त नाच्न गाउन। बाबाकै आशीर्वादले यहाँ पुगेकी हुँ म।
बाबाले अब स्वर मन परेर गाउ छोरी भन्ने अनि खिच्ने अनि फेसबुकतिर हालिदिने।
हजुर, बाबाले नै सिकाउनु भयो अनि म पनि यहाँसम्म पुगेँ।
बाबाले सिकाउनुहुन्छ गीत गाउन?
अलिअलि सिकाउनुहुन्थ्यो। रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्क। छ नि अब गाउँको पढाइ त अब खासै राम्रो हुन्न, गाउँको पढाइ र काठमाडौँको पढाइ त धेरै फरक हुन्छ, यताको पढाइ त धेरै फरक छ।
हो।
धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको। सोल्टी बजारमा भेटियो सान दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
दर्शकबिन, तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो यति बेला मसँग को हुनुहुन्छ भनेर। मसँग हुनुहुन्छ यति बेला पछिल्लो समयकी एकदम चर्चित बाल गायिका कल्पना बिस्ट र पछिल्लो समयमा निकै व्यस्त गायिका हुनुहुन्छ। आज मसँग स्टुडियोमा जम्का भेट भयो र बहिनीसँग केही कुराकानी गरौँ भनेर मैले दुई चार शब्द बहिनीसँग सोध्न गइरहेको छु। के छ बहिनीको हालखबर? बहिनीलाई हाम्रो आर्टिस्ट मिडियामा स्वागत छ।
नमस्ते पहिला।
आरामै हुनुहुन्छ?
हजुर, म आरामै छु।
यति धेरै व्यस्त हुनुहुन्छ, कतै बिरामी त हुनुभएको छैन नि?
नै भएको छैन बिरामी त।
हो, अझैसम्म बिरामी हुनुभएको छैन?
हजुर। छैन।
हो।
हजुर।
कतिको छ तपाईँको व्यस्तता अहिले? एक दिनमा कति जति गीत गाउनु भएको छ?
एक दिनमा बढी गायो भने दुई तिनवटा गाउँछु, नत्र एउटा गाउँछु।
हो,
हजुर।
दुई तिनवटा गीत चाहिँ गाइरहनु भएको छ अहिले।
हजुर।
हो, कस्तो छ अब पढाइ पनि जोइन गरिसक्नु भएको छ होइन?
हजुर, पढाइ पनि स्कुल पनि स्कुल पनि जाँदैछु,
हो,
पढाइ सँगसँगै गीत पनि।
भनेपछि अब कल्पनाले चाहिँ अब चाहिँ पढाइ चाहिँ अब काठमाडौँमा सुरु गरिसक्नुभयो।
हजुर, अब पहिलो प्राथमिकता त म पढाइलाई नै निरन्तरता दिन्छु।
हजुर,
अब पढाइ सँगसँगै एक दिनमा एउटा गीत गाउँछु।
हो।
हजुर,
आज पनि एउटा गाउनुभयो दुईवटा गाउनुभयो?
एउटा।
एउटा गाउनुभयो।
हजुर।
अहिले कोसँग बस्नु भएको छ काठमाडौँमा?
अहिले फुपू हुनुहुन्छ, मेरो फुपूसँग बसिरहेको छु।
हजुर हजुर, बाबा पनि सँगै हुनुहुन्छ होइन?
हजुर।
बाबा अब सँगै बस्ने तपाईँसँग?
खै बाबा अब केही दिन बस्नु भन्नुहुन्छ।
हो, ल ठिक छ ल। अनि पढाइ कस्तो छ त यहाँको काठमाडौँ, तपाईँको गाउँको पढाइ र काठमाडौँको पढाइमा चाहिँ कतिको फरक पाउनुभयो?
धेरै फरक छ, धेरै फरक छ नि। अब गाउँको पढाइ त अब खासै राम्रो हुन्न, गाउँको पढाइ र काठमाडौँको पढाइ त धेरै फरक हुन्छ, यताको पढाइ त धेरै फरक छ,
हो, कतिको पढ्न मन लाग्छ तपाईँलाई अहिले काठमाडौँमा चाहिँ?
धेरै।
हो, यो गाउँघरको शिक्षक अनि काठमाडौँको शिक्षकमा अलिकति फरक पाउनुभयो?
हजुर, धेरै।
हो, के फरक पाउनुभयो? कस्तो खालको वातावरण छ काठमाडौँमा अनि तपाईँको गाउँमा चाहिँ कस्तो हुन्थ्यो, अलिकति सुनाउनु न आज।
काठमाडौँमा चाहिँ अब पढाइराख्नुहुन्छ कति जति बेला पनि, गाउँमा त पढाउनु हुन्न नि त्यसरी।
हो हो र, ल ठिक छ ल।
हजुर।
अब गाउँको टिचरले फेरि नराम्रो भन्ने हामीलाई भन्नु होला भनेर त्यो कुरा पनि नगर मैले है।
होइन, त्यस्तो होइन, अब गाउँका टिचरहरूलाई पनि म एकदमै सम्झिरहेको छु।
हजुर, जे होस् यहाँ आएपछि तपाईँलाई पढ्न मन चाहिँ लाग्छ होइन?
हजुर, धेरै।
बढी पढ्न मन लाग्छ कि गाउन मन लाग्छ?
बढी त पढ्न मन लाग्छ।
हो, ठिक छ ल, एकदम बढी पढ्नु होला होइन।
हजुर।
पढाइ पनि इम्पोर्टेन्ट छ तपाईँको लागि, गीत पनि एकदम इम्पोर्टेन्ट छ तपाईँको लागि।
हजुर।
र यति बेला चाहिँ तपाईँको अब एउटा गीत सुनाऊ। तपाईँको अब अहिले अर्जुन सापकोटाको गीत गाएर जुन गीत तपाईँले गाउँमा गाउनु भएको थियो होइन, बस्यो होला कै, त्यो गीत सुन्छु, त्यसपछि फेरि अर्जुनसँग गाएको गीत सुन्छु।
बस्यो होला है। हुन्छ
आज बहिनीको दुई चारवटा गीत सुन्छु म है।
हुन्छ।
ल,
रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
यो गीत तपाईँले पहिले सुन्नुभएको थियो कि अर्जुन सापकोटा तपाईँको गाउँमा गएपछि सुन्नुभयो?
अर्जुन सापकोटा दाइ मेरो गाउँमा जानुभन्दा अगाडि नै सुनेको थिएँ यो गीत।
सुनेर तपाईँले यो गाइसक्नु भएको थियो सायद है?
हजुर, गाइसकेँ।
यो गीत सुनेर सायद अर्जुन तपाईँको घर जानुभएको जस्तो लाग्यो हो?
हजुर, मलाई एकदमै खुसी लाग्यो। अब अर्जुन दाइ पनि यता यति टाढा काठमाडौँबाट मेरो गाउँसम्म जाँदाखेरि एकदमै खुसी लाग्यो मलाई
कतिको माया लाग्छ अर्जुन दाईको हो?
धेरै। उहाँले के भन्नुहुन्छ भने पहिलो ध्यान त पढाइमा नै दिनुपर्छ सबभन्दा भन्नुहुन्छ, गीत त गाइहालिन्छ।
यति बेला चाहिँ तपाईँ अब काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा गीत सङ्गीत अनि त्यसपछि पढाइमा व्यस्त हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई चाहिँ अब पढेर चाहिँ केही बन्न मन छ कि छैन?
अब पढेर, अब धेरै पढेर ठुलो मान्छे बन्ने, त्यसपछि यही हो।
ठुलो मान्छे त तपाईँ बनिसक्नुभयो, ठुलो मान्छे तपाईँ अब अहिले राम्रो ठाउँमा हुनुहुन्छ होइन? ठुलो मान्छे भन्दा पनि तपाईँ पढेर तपाईँ के बन्ने, केही बन्ने इच्छा छ कि छैन? अब बच्चाहरूको चाहनाहरू हुन्छ नि त, डक्टर, पाइलट होइन, इन्जिनियरहरू।
छैन, म त गीत सङ्गीतमै जाने हो।
ए तपाईँ चाहिँ गीत सङ्गीतमै अब पछि गीत सङ्गीतै पढ्ने?
हजुर।
ए ल ठिक छ, ल तपाईँको यो चाहना चाहिँ एकदम मन पर्यो मलाई चाहिँ होइन। अब गीत सङ्गीत नै पढेर अब यही क्षेत्रमा अगाडि बढ्छु भन्ने चाहना रहेछ तपाईँको होइन?
हजुर।
कोही कोही अस्ति भर्खर मैले हाम्रो कमला बहिनीलाई सोध्थेँ, कमला बहिनी चाहिँ म त विदेश जाने दाइ भन्दै हुनुहुन्थ्यो, हाम्रो किसन सीतापति भाइले चाहिँ म इन्जिनियर बन्ने भन्दै हुनुहुन्थ्यो होइन। बच्चाहरूको आफ्नो आफ्नो चाहना हुन्छ कि सानैदेखि म यस्तो बन्न पाएँ हुन्थ्यो कि भन्ने हुन्छ। भविष्यमा अब मान्छेलाई कहाँ लान्छ, कति बेला के हुन्छ त्यो थाहा हुँदैन, तर एउटा चाहना चाहिँ सोधेँ मैले तपाईँलाई। यति बेला चाहिँ तपाईँले अहिले भर्खरै गाएको गीत छ हाम्रो बसन्त थापा दाईसँग, लेकमा फुल्यो के थियो, लाली गुराँस होइन?
हजुर। लाली गुराँस।
यो गीत सुन्न मन लाग्यो, निकै चर्चामा पनि छ यो गीत होइन, धेरै दर्शकले मन पराउनु भएको छ।
हजुर।
यो मेलोडी एकदम मिठो पनि छ, तपाईँले अझ मिठो गाउनु भएको थियो, दर्शकले धेरै मन पार्नु भएको छ।
हजुर।
यो टुक्का सुनाउँ यति बेला।
हुन्छ।
हस् ल,
लेकको खेती बाबाको दुःख आमाको पसिनाले, लेकको खेती बाबाको दुःख आमाको पसिनाले, खोसेर लान्छ आशाको बाली हानेर हसिनाले, लेकमा फुल्यो लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। ए लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। ए मै हुँ हजुर, ए मै हुँ हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
यो गीत तपाईँको जिन्दगीमा कतिको मेल खायो नानी?
धेरै
गाउँभरिमा तपाईँ नै हो गीत गाउने
असाध्यै मिठो छ यो गीत।
हो?
हजुर।
नै मैले भनेको तपाईँको जिन्दगीमा तपाईँ जस्तो गाउँमा यो गाउँमा त नाच्न गाउन मै हो हजुर भन्नुभयो नि त, तपाईँको गाउँमा नै तपाईँ एक्लै हो कि अरूले पनि गीत गाउनुहुन्छ?
गीत त गाउनुहुन्न, नाच्नुहुन्छ।
हजुर, नाच्नुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ यो गीत गाउन चाहिँ कहिलेदेखि चाहना थियो?
सानैदेखि।
सानैदेखि? तपाईँ अहिले पनि सानो नै हुनुहुन्छ फेरि?
होइन, अब भनौँ न
बच्चैदेखि सानै? कति सानै?
अब 2-3 वर्ष जति भयो अहिले।
2-3 वर्ष, 2, 3, 4 वर्ष, 3 वर्ष भयो होला होइन? तपाईँको मैले 3 वर्ष पहिले कता कता फेसबुकतिर टुक्का सुनिराखेको हुन्थेँ कि गाउँतिर गाउने अरूले हालिदिने गर्नुहुन्थ्यो होला है?
हजुर। हजुर, बाबाले हाल्नुहुन्थ्यो।
हो, बाबाले हो? ए बाबाकै काम हो सबै?
हजुर।
आज तपाईँलाई यहाँसम्म ल्याउन सबभन्दा ठुलो हात बाबाकै हो?
बाबाकै आशीर्वादले यहाँ पुगेकी हुँ म।
बाबाले अब स्वर मन परेर गाउँ छोरी भन्ने अनि खिच्ने अनि फेसबुकतिर हालिदिने।
हजुर, बाबाले नै सिकाउनु भयो अनि म पनि यहाँसम्म पुगेँ।
बाबाले सिकाउनुहुन्छ गीत गाउन?
अलिअलि सिकाउनुहुन्थ्यो।
ए अनि अरू गाउँतिर चाहिँ के भन्थे तपाईँलाई चाहिँ सानैमा गीत गाइरहँदाखेरि राम्रो छ अनि गाउनुपर्छ भन्थे?
राम्रो छ भन्नुहुन्थ्यो।
सबभन्दा बढी त कसले मन परायो गाउँमा तपाईँको गीत? कसैले एकदम मन पराएर एकदम यो गाउनुपर्छ भन्ने मान्छे कसैको नाम याद छ अहिले?
होइन, छैन त्यस्तो त भन्नुहुन्थेन।
छैन? स्कुलमा गाउनुहुन्थेन?
स्कुलमा गाउँथेँ कार्यक्रम हुँदा कहिलेकाहीँ कहिलेकाहीँ राम्रो छ नानी, यसरी नै प्रगति गर्दै जाऊ भन्नुहुन्थ्यो।
सरहरूले के भन्नुहुन्थ्यो? अहिले चाहिँ तपाईँ गाउँ जानु भएको छैन होइन, काठमाडौँ आइसक्यो?
छैन हजुर।
एक फेर गएर ओरेर होइन त आफूले पढेको स्कुलमा गीत गाउनु मन छैन?
छ हजुर।
कहिले जानुहुन्छ अब?
अब आजभोलि त पढाइ छ, अब दसैँमा बिदा हुन्छ नि।
ए दसैँमा जाने हो?
हजुर,
दसैँसम्म तपाईँको त कति गीत हुने होला, कुन गीत गाउँ भनेर तपाईँ आफै अलमल पर्नुहुन्छ।
त्यस्तै हुन्छ। हजुर।
अब चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँले चाहिँ? अब एउटा गीत गाउनुहोस् भनेपछि।
म त्यो डालीमा बसेछ सरी गाइदिन्छु अर्जुन दाईको।
ल हस्,
तिम्रै रूपको झल्को मेरो आँखामा आइना छ, हाय तिम्रै रूपको झल्को मेरो आँखामा आइना छ, माछी पनि पानी बिना एकैछिनलाई बाँच्छ, डालीमा बसेछ चरी मायालु बसेछौ मनभरि, डालीमा बसेछ चरी मायालु बसेछौ मनभरि, मायालु बसेछौ मनभरि।
कति मिठो। ल यति बेला चाहिँ अब बहिनीसँग के कुराकानी गर्ने होइन, बहिनी अब भर्खर सानी पनि हुनुहुन्छ, धेरै कुरा सोध्यो भने अहिले फेरि हामीलाई गाली नै गर्नुहुन्छ दर्शकहरूले फेरि होइन। अब तपाईँ काठमाडौँमा आएर अहिले अस्ति मैले एउटा अन्तर्वार्तामा सोद्धाखेरि चाहिँ तपाईँले 30वटा गीत भन्नुभएको थियो होइन, अहिले कति पुगे?
30 भने होइन, अहिले जम्मा अहिले पुग्यो 30।
कति हो अहिले? 30 पुग्यो?
हजुर।
अस्ति पनि 30 भन्नुभएको थियो
30 होइन होला, 20 भने होला।
हो, अहिले 30 पुग्यो बल्ल।
हजुर हजुर।
30वटा गीतमध्ये तपाईँलाई सबै गीत गाउन आउँछ अहिले?
आउँछ नि।
हो?
हजुर
ल ठिक छ। ल सबै गीत गाउनुहोस् भन्दिनँ मैले, सबै गीत बहिनीको चाहिँ युट्युबमा गएर हेरिदिनु होला होइन।
हजुर
कल्पना बिष्ट न्यू सङ्ग्स हानेपछि आउँछ होला है।
आउँछ।
कसरी हेर्ने तपाईँ गीत भन्नु त?
पहिला अब कल्पना बिष्ट भन्ने कल्पना बिष्ट सर्च हान्यो भने आइहाल्छ।
सबै गीत आउँछन् होइन?
हजुर।
ल ठिक छ। ल यति बेला चाहिँ अब लास्टमा छौँ, अन्तिममा छु, अब धेरै कुराकानी गर्दिनँ। बहिनीको अब अन्तिममा एउटा गीत सुनौँ, जुन गीत गाएर तपाईँ चाहिँ काठमाडौँ आउन सफल हुनुभयो पहिला, अहिले नै पोहोर आउनु भएको थियो तपाईँ होइन, त्यति बेला चाहिँ तपाईँले कुन गीत पहिला भाइरल भएको एउटा गीत थियो नि, त्यो कुन गीत गाउनुभएको थाहा छ?
पहिला भाइरल भएको गीत धान गोड्ने बेला।
हो, धान गोड्ने बेलामा। ल यो गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ अब। ल ल
हुन्छ। धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको, धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको, सोल्टी बजारमा भेटियो सान दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
ल ठिक छ। ल ल ठिक छ नानी, हामी अन्तिममा छौँ। अब अन्तिममा कसैलाई सम्झिन पर्ने छ?
काठमाडौँदेखि मेरो गाउँसम्म पुग्नुभयो भोजराज अङ्कल। उहाँले मलाई धेरै सहयोग गर्नुभयो। सबभन्दा ठुलो हात उहाँकै रहेको छ। म उहाँलाई धेरै धेरै सम्झेको छु र उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अब मैले अर्जुन दाईलाई पनि धेरै सम्झाएको छु।
हजुर
अर्जुन दाई पनि मेरो गाउँसम्मै पुग्नुभयो। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै सम्झिन चाहन्छु।
हस्, धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
तपाईँको साङ्गीतिक भविष्य एकदम राम्रो होस्, टन्नै गीत गाउँदै गर्नुहोला, पढाइलाई एकदमै निरन्तर दिनुहोला भन्न चाहन्छु र फेरि अर्को अन्तर्वार्तामा भेट्ने बाचा सहित अहिले चाहिँ छुट्टिन्छ है।
हुन्छ, धन्यवाद।
हस् त नानी, ल।